अफिसको व्यस्त दिनहरू, मिटिङ र डेडलाइनको बीचबाट एक दिनको ब्रेक लिएर हामी निस्कियौँ काठमाडौँबाट त्रिशुलीको यात्रामा। बाटोभरिको हरियो पहाड, खुल्ला आकाश र प्रकृतिको सुन्दरता हेर्दै अगाडि बढ्दा मनै आनन्द भएको थियो। साथीभाइसँग बिताएको यो समय आउटिङ मात्र होइन, एक राम्रो अनुभव र मिठो सम्झना बनाउने अवसर पनि हो। स्वागत छ हाम्रो अफिस आउटिङ भ्लगमा। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला है त। सो हेलो नमस्ते, welcome to my new vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। र त्यो भएर चाहिँ के छ भ्लगमा भनेर देखिसक्नुभयो होला। म चाहिँ अब आज शनिबार छिटो उठ्न सकिनँ, 11:30 बजे भेट्ने कुरो थियो, यहीँ 10:30 भइसक्यो होइन। म अब निस्किन लागेको, अरू चाहिँ के हुन्छ कस्तो हुन्छ अहिले अफिसतिर पुगेर भेटौँला होइन। आज हाम्रो अफिसको चाहिँ आउटिङ छ, आउटिङ चाहिँ उता त्रिशुलतिर जान लागेको। अब तपाईँहरूले पक्कै पनि हाइलाइट, थम्बनेल, टाइटल देखेर थाहा पाइसक्नुभयो होला। अब अरू अहिले बोल्ने भन्दा पनि अहिले पछि भेटौँला है। अहिले चाहिँ मलाई अलिकति ढिलो भयो, त्यो भएर चाहिँ अहिले पछि भेटौँला। सो रमाइलो गर्नुपर्छ, मजा आउँछ, बवाल हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला है त। सो गाइज हामी चाहिँ फाइनल्ली अफिस पुग्यो होइन। अनि अफिस आएर चाहिँ यहाँ साथीभाइहरूलाई सबैजनालाई भेटिँदैछ, बिस्तारै आउँदै हुनुहुन्छ सबैजना। यता दाईहरू हुनुहुन्छ, यता भाइहरू। कस्तो भइरहेको त, के छ?
एकदम रमाइलो हुनेवाला छ। हाम्रोसँग गएको चाहिँ एकदम मजा आएको थियो अघिल्लो पल्टकोमा चाहिँ। योपालि चाहिँ अब गर्मीमा जान लागेको छौँ त्रिशुलीको छेउछाउ।
गर्मीमा त जान लागेको भाइ, तर पानी परेर चाहिँ फेरि यस्तो चिसो भयो आज नै होइन। हिजो अस्तिसम्म यस्तो घाम लागेको थियो, आज फेरि पानी परेको कि बिहानबाट। सो त्यही हो, जे भए पनि अब रमाइलो गर्नुपर्छ, बवाल गर्नुपर्छ, मजा आउँछ है त। है त? के हो सद्दब दाई पनि आइपुग्नु भयो। दाई कस्तो भइरहेको त, कस्तो लागिरहेको छ?
जस्ट दामी, बडा मजा आइरहेछ।
मजा आइरहेछ है। अब मजा त आइरहेछ, मजा झन् मजा गर्नुपर्छ कि अब चाहिँ बवाल गर्नुपर्छ। ल त्यही अरू चाहिँ अब एकछिनमा भेट्नुपर्छ ल। वा ल है त, गाडीबाटै व्यवस्था छ है हाम्रो। क्यार नि दाइ बल?
खेल्न बल हुँदैन भनेर भतिजको बल पनि उठाएर लिएर आएको।
ल है, अब हामी निस्किन लागेको अब यहाँबाट अफिसबाट।
हिजो खुब तिमी यहाँ
के छ? ठिक छ, ल लागौँ न त, लागौँ। ल है, अब हामी त जान लागेन अब। ल है त, जान लाग्यो अब।
हेलो? उहाँ क्यामेराम्यान उहाँ ढुक्क परेर बसेको छ। छुटेकोले हात उठाउ त।
होइन, भिडियो।
सेल्फी कहाँनिर बस्छौ तिमी? त्यहाँ नलाने।
गीत भएन, धराप भयो। ल दाइ कस्तो भइरहेको छ त तपाईँहरूलाई? भर्खरै आए पनि भर्खरै कस्तो भएको छ त ल भन्नुहोस्। चिसो भएको छ। चिसो चिसो।
आज डम्बर मात्र होइन, डम्बर झिल्के हो। डम्बर झिल्के हो आज।
कस्तो भइरहेको छ दाइ?
एकदम।
रमाइलो भयो?
तिमीहरूलाई कस्तो भइरह?
हामीलाई पनि एकदम रमाइलो भयो।
तिमीहरू रमाइलो भएपछि अटोमेटिक मलाई रमाइलो।
हामीलाई पनि अब तपाईँलाई रमाइलो भएपछि हामीलाई त्यसै अटोमेटिक रमाइलो हो क्या दाइ।
हो, मारी गयो नि त।
सो गाइज हामी चाहिँ ठ्याक्कै थाक्रे सात किल्ला धादिङमा छौँ होइन। यहाँ चाहिँ एकछिन अब टोइलेट गरौँ भनेर चाहिँ हामी रोकिएको। आमा त्यहाँ अगाडि त पुरै ढुङ्गा खसालिरहेको रहेछ नि।
त्यो माथि बाटोबाट खनिरहेछन् किन हो खै?
यो अलिकति हल्का खाले छ क्या त्यो।
उहाँ चाहिँ माथिबाट बाटो खन्दैछन् खै किन हो?
नाच न तिमी पनि, कन्टेन्ट चाहिएन।
ल हामी चाहिँ यसो आइयो। कस्तो भइरहेछ त महेश? कस्तो भइरहेछ, कस्तो लागिरहेछ?
All good.
रमाइलो?
रमाइलो ठिकै।
ठिकै, अब गर्नु पऱ्यो नि रमाइलो त।
तर हामी उल्टो ठाउँ आइएछ।
तर हामी तल हो कि माथि भनेर कन्फ्युज भइयो अब।
यो चाहिँ खेल्न आउने ठाउँ रहेछ होइन?
हेलो।
कता हो हाम्रो? ल दाइ पनि जोइन हुनुभयो हामीसित हाँसे। कस्तो लागिरहेछ त दाइ? अब भर्खरै सुरु गर्नुभयो गर्न त, त्यही पनि।
भर्खर होइन, म हिजोबाट सुरु गरेको, आज मिड पोइन्ट पुग्यो।
भोलि सकिन्छ। ऱ्याफ्टिङ त यहीँ पनि हुने रहेछ नि त, यिनीहरूको पनि पर्सनल रहेछ क्या।
म उठ्दै 11 बजे, 10:44मा उठेँ।
राइट,
कति निस्क्यो त्यहाँबाट तिमीहरू?
11:30 12 भन्नु लाग्थ्यो बाटो।
बाटो कस्तो थियो?
सो यता बाहिरपट्टि चाहिँ त्रिशुली खोला चाहिँ बवाल छ होइन, एकदम पानी परिरहेको छ। ठ्याक्क हामी आउने बित्तिकै पानी पऱ्यो, त्यही माथि त्यो खोला चाहिँ बवाल छ क्या। ल सो गाइज हाम्रो चाहिँ यता खाजाहरू रुमहरू रेडी नभएर चाहिँ यहाँ सबैजना स्विमिङ गरौँ भनेर चाहिँ आउनुभएको छ होइन। सो अब हामी पनि यता यसो हल्का म पनि गर्छु एक लट। दिदी के छ? होइन ठिकै छ, केही फरक पर्दैन त्यस्तो। ल यहाँ यस्तो बवाल छ, रमाइलो।
यहीँबाट अलिकति कुनापट्टि। ए ल सही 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 सही। धीरज दाइ नो स्विमिङ, नो स्विमिङ।
नगर्ने आज।
ल ठिक छ। म नि त्यही हो, म नगर्नेमै परेँ। मैले कस्ट्युम नलिएर आएर नगर्नेमा परेको। ल ड्यानियल दाइ जम्प। चिसो छैन दाइ?
सो गाइज मजा आइरहेछ, मजा आइरहेछ, अझै मजा गर्नुपर्छ है त। यता सबै केटाहरू पौडी खेल्दै हुनुहुन्छ, दाईहरू भाइहरू सबैजना। म एकैछिन रेस्ट। लौ न, यो कस्तो खाले पौडी खेलाइ हो यो? यो छेउ समाउँदै हिँड्ने कस्तो खाले हो यो?
अब यहाँबाट छेउ छोडिदिने हो क्या, यहाँबाट आफ्नो हाइट भ्याउँछ नि त।
ल ल ल ल ल ल राइट भन है दाइ। ल अब स्न्याक्स अरे, ल जाउँ।
त्यो कसको दामी लाइट? ए तिम्रो फोन।
ल हाम्रो चाहिँ स्न्याक्स आयो होइन दाइ?
जिमर स्न्याक्स टाइम। दाइको चिट डे चलिरहेछ आज आयुष दाइको।
Close man close.
के के रहेछ आइस भाइ स्न्याक्समा चाहिँ हाम्रो?
ननभेज होला नि है। सेफ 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 रन सेफ बाहिर गएर खाने भन्ने प्लान थियो त, घाम पनि लाग्यो।
अब यहीँ खाने भाइ, बाहिर जाने भइएन। सो गाइज हाम्रो रुम चाहिँ यस्तो छ होइन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सो अनि हाम्रो रुमबाटको भ्यू पनि यस्तो बवाल छ, यस्तो दामी छ। यता त्रिशुली खोला होइन, पुरै यस्तो पारामा बगिरहेछ सारा। र दाइ चाहिँ अब पक्क गिटार बजाउने। ल त एक गीत बजाउ, एक गीत गाउनु पऱ्यो अब ट्याक्क। यस्तो दामी छ। यता चाहिँ पृथ्वी आइए पुरै जाम छ यार वहाँसम्म सबै। सो हामी चाहिँ यसो सर त्रिशुलीको तिरतिर जाऊँ भनेर निस्किन लागेको होइन। सो कस्तो बवाल सनसेट हुँदैछ कि, वा कस्तो टिलिक्क त्यो रातो पानी, त्यो पानीमा अझ बवाल पारामा घाम के दामी छ, यस्तो बवाल छ। आमा कस्तो राम्रो आएको हौ, कस्तो राम्रो आएको हौ महेश यार।
हो
ओ my God, के हो है तेरिका,
यो वेदर कति राम्रो है। Hello good morning everyone from Trishuli river side resort होइन गाइजहरू।
है तेरिका यार दाइ यार, कालो चस्मा लाएर लड्नु होला कि यार यो ढुङ्गामा यार,
होइन यो त के हो कुनै यार, यो खाएर हो कि नखाएर हो कि, कालो चस्मा लगाएपछि प्रष्ट देखिँदो रहेछ यार।
कालो कालो देखियो क्या
होइन अघि धमिलो थियो है, अहिले त प्रष्ट छ भने भिजन।
हो, खै किन हो त्यस्तो? यहाँबाट खिच्नु त यस्तो म यतापट्टि हुन्छु। वा कस्तो राम्रो आएको, वा कस्तो राम्रो आयो है,
कसम कन्टेन्टको लागि मान्छे मर्ने यार।
मर्नु परेन कन्टेन्ट, कस्तो राम्रो आएको आमा।
घाम चाहिँ खिच न घाम।
अझै यता खोला के, वाउ। सो गाइज हामी चाहिँ ठ्याक्क त्रिशुलीको तिरमा होइन, उता चाहिँ सनसेट हुँदैछ। अनि हामी चाहिँ ठ्याक्क तिरमा बसेर सर र यहाँ दाइहरूले चाहिँ बवाल बवाल फोटोहरू खिच्दै हुनुहुन्छ, फोटो भिडियो। यस्तो दामी छ, चिसो पानी, मजा आउँछ। यतिकोमा त पौडी खेल्न सक्छु। अँ।
आए जस्तो लाग्छ।
ऊ यता होला, यता।
मेरो चप्पल भेट्यो नि त।
भेटियो चप्पल।
आकाशैमा
ल गाउनु गाउनु दाइ।
उड्यो धरतीमा छाया, आकाशैमा उड्यो धरतीमा छाया।
भन कुरेको। फेरि मोडलिङ गरौँ न एकबार। भिडियो नै रेकर्ड गर्न बिर्सिन्छु भनेर आएपछि।
तेस्रो आँखा खुलो भनेर गफ गर्दा गर्दै यहाँ खुलिदिरहेको क्या आँखा त। ल
यसलाई घुमाइदेऊ न तिम्रो भिडियोले।
ओ तेस्रो आँखा खुलिदिरहेको क्या अब।
छ अरू अलिकति म्यान पावर त चाहियो नि दाइ।
दाइ खोइ रामचन्द्र दिदी खोइ क्या, रामचन्द्र दिदी 1 किलो बसेर खालि ए प्रिय भनेर गफ। अनि दाइहरूले अहिले बन्द गरेपछि चाहिँ पियुष भाइ अहिले उता चाहिँ खेल हुँदैन। दाइहरूले बन्द गरेपछि अहिले खेल उता हुँदैन।
आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै, म टिपेर ल्याइदिउँला तिमी भने।
सुन जाने।
ल गीत गाइदिउँ न त, ल एकछिन सुट्टा बन्द गरेर।
यिनीहरूले बुझिरहेको छैनन् क्या, मैले पज गर्दै एक्सप्लेन गरिदिरहेको थिएँ क्या, यो टर्मिनल हो यो हो भनेर होइन।
तिमीलाई पर्खी बसौँला तिमी भने।
सम्झी गीत गाऊँ न यार खोइ।
दिन अब केही छैन मात्र एउटै बहाना, दिन मात्र खोजिरहेको छु म।
So guys, day second, welcome to my new vlog हैन। सो अब हिजो बेलुकासम्म त हेर्नुभयो होला अलिअलि हैन। अब खाना खाएपछि चाहिँ अब एकछिन रमाइलो समाइलो गरियो, अब त्यो चाहिँ खिचिनँ मैले। अनि आज चाहिँ अब अर्को दिन चाहिँ बिहानै उठेँ भनौँ न, बिहानै त के भन्ने र कति बज्यो भने 7:30 बजी उठेँ। उठेर चाहिँ यत्तिकै बेडमा बसिरहेको छु। अब एकदम टाउको दुखिरहेछ भनौँ न। हिजो चाहिँ एकदम बेलुका कति 1, 1:30, 2 नै बजेको थियो। अब यसो गफ गरेर सबैजना बस्दाखेरि, अनि त्यो भएर चाहिँ अहिले उठेकै छैन। अब बल्ल उठेर चाहिँ भर्खरै उठेर चाहिँ बसेको भनौँ न। सो त्यही हो, रमाइलो भयो, बवाल भयो, मजा आयो होइन। तपाईँहरूले पनि भिडियो हेर्नु होला। अझ मैले कति कुराहरू चाहिँ अझ देखाइन पाइनँ, देखाउन सकिनँ भनौँ न। सो अब हाम्रो यहाँ उठिसकेपछि चाहिँ रुमबाटको भ्यू देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर। यतापट्टि चाहिँ यस्तो बवाल होइन, यतापट्टि चाहिँ स्विमिङ पुलहरू, अनि यी यतापट्टि चाहिँ ठ्याक्कै हो पृथ्वी हाइवे होइन, मेन हाइवे चाहिँ त्यहाँपट्टि हो। अनि यता बाहिरपट्टि झन् यस्तो बवाल त्रिशुली खोला छ नि, यस्तो बवाल भ्यू छ क्या यहाँ झन्, वाउ यस्तो दामी छ क्या दामी। ओ my God.
चाहिँ अब हामी चाहिँ अब खाजासाजा खाएर चाहिँ फेरि अब यहाँ स्विमिङ चल्दैछ यहाँ दाईहरूको। म त गरिरहेको छैन तर एकछिनमा हेरौँ।
सक्दो रहेछ त्यसरी, गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ है। टप्प हात यसो गर्नु
ल है सिक्दै है सिक्दै, त्यसरी झन् सजिलो हुन्छ नि जाने भने भित्रबाट खेल्न, त्यसरी खेल्न के तिमीले अहिले जसरी खेल्यौ नि त्यसरी।
के हो
अनि
के गरे
ए के गरेको महेश त्यस्तो के त्यो होइन हो, त्यस्तो भनेको होइन मैले।
जताको सिकाउन यार एउटा स्टेप।
कसरी सिकाऊँ हौ मैले? यो पौडी त आफै खेल्दै गएपछि आफै जाने नि हो क्या, यो सिकाएर त्यस्तो सिकिने नै होइन।
जान्छु।
सो गाइस फेरि पौडी खेल्नु पऱ्यो। कस्तो भइरह दाइ, कस्तो भयो दाइ, कस्तो भइरह
हजुर मजा भइरहेछ।
हो? ल म यसमा आएको है त। आहा बल्ल अलिक चिसो फिल भयो यार।
पानी राम्रो भयो भए त तलबाट हुन्थ्यो नि।
तिन सो गाइस अब चाहिँ हामी चाहिँ अब खानासाना खाएर चाहिँ निस्किन लागेको होइन। म चाहिँ झोला अब लगेर सिट ओगट्ने के बसमा, यसो झोलालाई चाहिँ अब बसमा लगेर हालिदिन्छु अनि खानासाना खाइन्छ अनि त्यसपछि निस्किनुपर्छ। यता हुनुहुन्छ हामीसित डमर दाइ। कस्तो भयो त दाइ आउटिङ?
एकदम राम्रो सर, नमस्ते।
नमस्ते गर्नु पर्दैन नर भन्नु त कस्तो भयो दाइ, कस्तो भयो त आउटिङ?
डर लाग्छ नि सर, के हो?
आउटिङ बवाल भयो होइन, अनि दामी भयो, मजा आयो, चक्कर लगाएर होइन, साथीभाइसँग इन्जोय भयो होइन। अशोकले भने जस्तो बेस्ट मोमेन्ट चाहिँ हामी जुन त्यो खोलाको सनसेट थियो नि होइन, त्यो जस्तो बेस्ट मोमेन्ट केही थिएन क्या यो पुरै ट्रिपभरिमा क्या होइन, त्यो जस्तो बेस्ट मोमेन्ट अर्को केही पनि थिएन होइन। अब
अरू कुराहरू पनि बेस्ट भयो तर त्यो चाहिँ सबभन्दा बेस्ट भयो।
नराम्रो त केही पनि रहेन, नराम्रो त कुरै भएन क्या, तर त्यसलाई हुन्छ नि क्याटेगोराइज गर्दाखेरि चाहिँ टप नम्बर
तर एउटा कुरा गरिएन नि दाइ योपालिको आउटिङमा, खै त्यो डान्स भन्ने कुरा भएन नि, कसो हो
के गर्नु, कोही साथीहरू उभिन नसकेर हो कि?
खै त्यो पनि होला। ल
ब्याग यहीँ राखेर जानु पर्ला सिधै।
खाना हान्दैन पऱ्यो त नि दाइ, के के छ खानामा?
रिभर खोइ त सुरु भयो, आएकै छैन होइन, भयो भने
त्रिशुली रिभर बिचको खाना अरे। है तेरिका हेर्न मिल्दैन र यहाँ भएछ त्यो दाल भएछ अनि तरकारी भएछ अनि साग भएछ। यो चाहिँ के हो? यो
फिस करी,
फिस करी भएछ।
पापड करी रहेछ।
चिकन करी छैन हिजो त।
कस्तो रहेछ त खाना?
यहाँ नुन महँगो रहेछ होइन, अनि भाइ के भयो भने यहाँ नुन महँगो क्या, हिजो खाँदा पनि नुन कम थियो, आज खाँदा पनि नुन महँगो थियो क्या। आज नुन
दाइलाई नि नुन महँगो लाग्यो?
बिहान त नुनै थिएन नि बिहानको त्यो ब्रेकफास्टमा त।
ब्रेकफास्ट थिएन, अहिले पनि नुन कम छ क्या।
दालमा त बिल्नै जस्तो छ त यार पुरै।
हो थाहा पायो।
सागमा अलिक ठिक ठिकै हो। नुन चाहिँ अलिकति कम कमै रहेछ।
के छ त नि अशोक, के भइरहेछ, कस्तो रहेछ खाना?
खाना ठिक ठिकै छ दाइ, त्यस्तो वाउ भन्ने छैन।
आउटिङको समीक्षा गरिदेऊ न त अलिकति।
मोमोको अचार कस्तो
आउटिङको समीक्षा गर्नुपर्दा एकदम रमाइलो भयो, बवाल भयो, मजा आयो। अहिले नै भनिसक्नु भयो त बेस्ट मुभमेन्ट कहाँ भयो भन्ने कुरा पनि कुरो भइसक्यो।
तिम्रो पनि त्यही रह्यो होइन त?
कहाँ भयो?
र समग्रमा भन्दा रमाइलो भयो, मजा आयो।
ए ल, धन्यवाद।
हस्।
गाइस हामी फर्किँदैछौँ अब चाहिँ। आउटिङ साउटिङ सक्यो, सब थकैले चुर भएका छन्।
चाहिने भन्नु धेरै
च्यानलको मालिकले सम्म आफूले रेकर्ड गर्न नसकेर मलाई दिनुभएको छ। अनि अब निस्किन लागेको हामी चाहिँ के अरे गर्मी चाहिँ धेरै नै छ धन्न।
प्लेयर्सहरूलाई चाहिँ
यो फ्यान चल्दो रहेछ है गाइस। ओहो एफपिएस यहाँ त छिटो घुमिरहेको जस्तो देखिरहेको छ, यसको एफपिएस चाहिँ अलिकति उ नै भएर होला। अलिअलि भए नि आनन्द आइरहेको छ। पसिनामा यसो चिसो, हावा त तातै छ, त्यही पनि चिसो चिसो फिल त भइरहेछ। घाम पनि ट्याक्क भयो गएको छ, अब घाम पनि ट्याक्क यसो बादल सादल लागेको छ। धेरै नै तातो छ भाइ गाडी पनि। यस्तो भन्न पाउँछु होला मैले।
कस्तो भयो?
राम्रै भयो दाइ, तपाईँ कस्तो भयो?
रमाइलो भयो है? मेरो पनि रमाइलो भयो नि। तिम्रो रमाइलो भएपछि मेरो त्यसै रमाइलो भयो।
आइसक्नु।
ल जाम जाम।
हजुर म चाबी दिन गएको छु।
क्वेसन दाइ यहाँ हुनुहुन्न है।
तपाईँले छोडिसके पछाडि चाहिँ होइन, अनि
क्यामेरा छोप्रिनु पऱ्यो होइन?
होइन त्यो अहिले धेरै भयो।
त्यो ड्रोन हो नि त, चट्ट टवेल छोड्छ होइन, अनि टवेल छोडेपछि के हुन्छ थाहा छ, ड्रोन सर पुलको अर्को साइडमा जान्छ नि, समीरले चट्ट डाइभ हान्छ नि, सट्ट डाइभ हानेर जुरुक्क उठ्दा क्या ड्रोन अगाडि क्या।
ए
तर सुन्नु न मेरो कन्सेप्ट है कस्तो छ, समीरले यता गएर टवेल राख्यो, होइन, त्यसपछि टावल त्यो चाहिँ अब समीर यो हो भने होइन, टावल यताबाट खिच्ने क्या, किनकि डाइभ हान्दाखेरि यो एङ्गलले क्याप्चर गर्छ त होइन।
यत्रो पर्दैन हो, यहीँबाट खिच्दै नि हुन्छ।
त्यही त भने यो एङ्गलले क्याप्चर गर्छ नि, उसले डाइभ हान्छ होइन, डाइभ चट्ट क्यामेरा घुमेर आउँछ, समीर फुत्त निस्किँदा क्यामेरा अगाडि छ क्या
त्यसपछि क्यामेरा घुमेर यसरी आउँछ अगाडि जलपरा ए
होइन। अनि सर र त्यसपछि के हुन्छ थाहा छ, अब त्यो त्यहाँनिर उसले यस्तो क्यामेरा हेर्छ नि त होइन, क्यामेरा सर र ड्रोन माथि जान्छ, माथिबाट फुल पुलको भ्यू त चाहियो नि त होइन। अनि टक्क उसले सरी माथि हेर्छ सर, अनि उता
स्विमिङ गरेको उतानो गएर स्विमिङ गरेको।
अनि ल्याप हान्छ होइन, फुल त्यो प्लेनमा ल्याप हान्छ
अनि पुरा यस्तो क्या बटरफ्लाई गोल्डो।
अब यो सिन चाहिँ समीर परबाट डरबाट हिँड्दै आइरहेछ, हिँड्दै आइरहेछ, हात समातेको हात
त्यहाँ प्योर चाहिँ राखिरहेको छ नि, त्यहाँ राखेको छ, पछाडिबाट आइरहेको छ।
अनि टक्क हातमा लिएर राख्छ।
नाइस स्टोरी टेलिङ है। अनि टाइटल चाहिँ त्यही हो, the rise of Samir. Story है सुन।
ल भयो, मेरो स्टोरी बन्दैछ यहाँ।
अब यो स्टोरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, अब यो स्टोरीमा मेन क्यारेक्टर अशोक हो। अब अशोकको स्टोरी कसरी सुरु हुन्छ भन्दा बेगनासबाट सुरु हुन्छ होइन।
वा बेङ्गासबाट सुरु भयो ल।
सट्ट ऊ के हुन्छ त भन्दाखेरि चाहिँ बेगनासमा डाइभ हानिसकेको हुन्छ।
होइन त्यो हो, अलरेडी अन्डर वाटर हुन्छ होइन।
त्यही अलरेडी अन्डर वाटर
हामी कुरा मिल्यो है, ट्युनिङ भइसक्यो यहाँ है।
डाइभ हानिसक्यो उसले, ऊ सट्ट बाहिर
म तालमा
होइन त पहिला त्यसरी सिन चाहिँ कस्तो हुन्छ, बेगनासकै भ्यू मात्र के होइन, बेगनासकै भ्यू बेगनासै देखाइरहेको छौँ, अशोक छैन कहीँ पनि फ्रेममा, एक्कासी पानीबाट निस्किन्छ कि।
निस्किरहेको। त्यो माथिको ड्रोन सट त भइहाल्यो नि, ड्रोनले केही खोजिरहेको जस्तो टाइपकोले ड्रोन माथि मुभ भइरहेछ, स्वाट अशोक निस्क्यो क्या।
हेर्ने पनि तर्सिन्छ कि।
टक्क एउटा टवेल यस्तो यहाँ राखेर फोन उठाइदिन्छ।
उकालो चस्मा लगाइसक्यो उसले,
अब गिने हो त्यो त होइन, पानीमा हुँदै खुट्टा निस्किँदा चस्मा सहितै निस्क्यो क्या होइन।
पानीमा हुँदै थियो।
अब त्यो भइसकेपछि के हुन्छ त भन्दा उसलाई फोन आयो, आउनु पऱ्यो सोको लागि भन्यो होइन। उसले सट्ट लाएर ड्रेस चेन्ज गर्छ, कहाँ जान्छ त, होटलतिर छिर्नु पऱ्यो अथवा रुमतिर छिर्नु पऱ्यो। सट्ट भर्याङमा छिर्छ नि, ड्रोन सिधै झ्यालमा क्या, अघि समीर दाईको जस्तो क्या होइन।
त्यही सिन कपी गरिदियो एआई युज गरेर।
टेम्प्लेट
त्यसपछि टक्क अब झर्ने सिनसम्म आयो नि, टक्क भर्याङबाट झऱ्यो, सट्ट पल्सर स्टार्ट गरेर सर र त्यो पोखराको त्यो के अरे त्यो उसको नयाँ बाटो छ नि, हेम्जावाला हो, राइट राइट हो, हेम्जावालाको बाटोमा अशोकको पुरै पल्सर स्वाइँ स्वाइँ गइरहेको छ।
अनि यस्तो क्या त्यो सर्टको चाहिँ बटन खुल्ला थियो, सर्ट हावाले पछाडि सर्ट होइन कि लेदर ज्याकेटको चेन चाहिँ निकालिरहेको थियो कि होइन, अपग्रेड गर्दै
तिमी सर्टै लाएको छैन, सर्टै लाएको छैन जस्तो लाग्छ मलाई, त्यो ज्याकेट मात्रै थियो क्या,
pure leather jacket six pack थियो क्या।
pure leather jacket लाएर होइन होइन। अनि त्यो बाटोमा पनि होइन त्यो बिस्तारो क्या, त्यो बिस्तारो त्यो कुद्ने होइन क्या, उसको पल्सर त तिन चारवटा सिन क्या, त्यो डिफ्रेन्ट डिफ्रेन्ट सिन, तिन चारवटा सिन मुभ भइरहेछ होइन।
हेलमेट पनि थिएन। बुझेँ मैले चाहिँ कि यहाँ एउटा क्यामेराले यहाँ सिन हुन्छ।
यो त मेमोरी नै सकिएला जस्तो भयो यार, भयो बन्द गरिदिएँ। सो गाइज हामी चाहिँ गल्छीको चाहिँ यहाँ लस्सी खान बस्दैछौँ। यहाँ हाम्रो डमर दाइले चिनिराख्नु भएको ठाउँ रहेछ। अनि त्यही भएर चाहिँ ल डमर दाइले एकदम धेरै धेरै धन्यवाद हामीलाई लस्सी खुवाउन लिएर आइदिनु भएकोमा। ल अब लस्सी खाएर कस्तो छ टेस्ट हान्नुपर्छ है त। ओए लस्सी खाने ठाउँबाटको भ्यू
पहिरोको जहिले डर छ, माथिबाट के बगेर आउला कि भन्ने है।
रुखहरू भयो भने त सेफ हुन्छ। तर यो त ठिकै हो नि है, बेर भएर मात्रै रिस्क हो।
मिठो रहेछ त दाइ, कस्तो लाग्यो? दामी रहेछ।
दामी।
अब यसो बाइकमा आउँदाखेरि म पनि निहार्नु पऱ्यो यार, जक्सन बनाउनु पऱ्यो अब।